सांगीतिक क्षेत्रमा भनेपछि गीत निकाल्न गाउन पनि एकदमै गाह्रो छ क्या अहिले सोसियल मिडियाको कारणले। एउटा जुन बेला मैले अब आफ्नो सपना बोकेर उ गर्ने बेलामा त्यतिखेर रोकियो, तर अब मेरो बच्चा सँगसँगै मेरो सबै कुरा हुर्किएर आयो कि। मैले पहिला चाहिँ स्कुले जीवनमा हाम्रो नेपालगञ्जमा सरस्वती सङ्गीतालय थियो, त्यहाँ स्टार्टिङ चाहिँ त्यहाँबाट भएको हो मेरो। त्यहाँ चाहिँ गर्दा नृत्य र गायन दुइटै गरेको। त्यतिखेर धेरै स्टेज प्रोग्रामहरू गरियो। जब कोई बात बिगड जाए, जब कोई मुश्किल पड़ जाए, हम बेवफा हरगिज न थे, पर हम वफा कर न सके। युट्युबरहरूले भन्नु, युट्युब भन्दा युट्युबर भन्नु पऱ्यो कि, युट्युबरले ल्याएर भाइरल भयो अरे भनेर भाइरल गरेर त्यसरी नै आउने अझ क्रम बढिरहेछ क्या अहिलेको जेनेरेसन।
युट्युबर। हो।
मेरो के छ भनेपछि अब नआउनु आइसक्यो छु म पनि छु है, मेरो पनि केही छ भनेर त मैले देखाइरहेको छु, त्यो देखाउँदैन होइन।
पक्का हो, पक्का हो।
अब त्यस
र तपाईँमा धेरै कुरा छ हैन, धेरै सङ्घर्ष गर्नुभएको छ सङ्गीतको लागि।
अनि होइन, म जस यो गीत सङ्गीतको बजारमा एउटा रुचि घिमिरे पनि छ है भनेर हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा यहाँहरूले यो कार्यक्रमलाई आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले हाम्रो यो कार्यक्रमलाई सुन्न अनि साथै यहाँहरूले कमेन्ट सेक्सनमा विभिन्न प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र शुभकामना सन्देशहरू पनि पठाउन सक्नुहुन्छ। हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रो एपमा पनि हाम्रो रेडियोलाई इन्जोय गर्न सक्नुहुन्छ यहाँहरूले। र अवश्य पनि हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा शुभ प्रभात यहाँहरूले हरेक आइतबार, बुधबार, बिहिबार र शुक्रबार हप्ताको 4 दिन बिहान 8 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. र आजको यस आहा शुभ प्रभात कार्यक्रमलाई प्रायोजन गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। तपाईँको आफ्नै ब्याङ्कले आफ्नो भनेको आफ्नै हुन्छ। र आज पनि यो विशेष कार्यक्रममा अब हुन त नेपाली जनको चाडपर्व पनि आउने क्रममा छ, असार लागिसकेको छ, अब चाँडै तीज पनि आउँदैछ, दसैँ तिहार पनि आउँदैछ, यसको उमङ्ग छ। र आज हामीसँग यस्तै तीजको गीत गाएर पनि निकै लोकप्रियता कमाउनु भएकी एकजना गायिकासँगको अन्तरङ्ग आजको यो कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। निकै रमाइलो हुने तर्खरमा छ कार्यक्रम, एकदमै सुन्दै रहनुहोला, हेर्दै रहनुहोला। र आज हामीसँग हुनुहुन्छ सुप्रसिद्ध गायिका रुचि घिमिरे। कुराकानीको क्रममा गायिका रुचि घिमिरे यस्तै गायिका हुनुहुन्छ जसले विभिन्न सोसल साइट्स र विभिन्न लाइभ सिङ्गिङ च्यानल्सबाट स्थापित बलिउड सिङ्गर्स कुमार सानु, त्यसैगरी शान जस्ता गायकहरूसँग पनि युगल गायन गरिसक्नु भएको छ, पर्फर्मेन्स दिइसक्नु भएको छ। त्यति मात्र होइन, गत वर्ष मात्रै उहाँको स्वर शब्दमा सुमन बैरागीको सङ्गीतमा उहाँले गाउनुभएको स्वर शब्द उहाँको रहेको थियो र सुमन बैरागीको यसमा सङ्गीत रहेको थियो।
शब्द
उहाँले गाउनुभएको तीज गीत स्वामीज्यू निकै चर्चामा आएको थियो। र उहाँको आफ्नै युट्युब च्यानल रुचि घिमिरेमा उहाँका गीतहरू र लाइभ सिङ्गिङ पर्फर्मेन्स पनि हेर्न र सुन्न पनि सकिन्छ। र हालै उहाँले नराख मनमा कुरा बोलको गीतमा रिमेक भर्जनमा गीत पनि बजारमा ल्याउनु भएको छ। र यो गीत 2043 सालमै रेडियो नेपालमा प्रसिद्ध गायक दिवाकर खड्का र मीरा राणाको स्वरमा रेकर्ड भएको हो, जसमा राम थापाको निकै मिठो सङ्गीत थियो र शब्द पनि शम्भु थापाको रहेको थियो। अहिले यो गीतलाई रुचि घिमिरेले गायक प्रद्युम्न घलेसँग मिलेर गाउनुभएको छ। आउनुहोस्, गायिका रुचि घिमिरेलाई स्वागत गरौँ कार्यक्रममा। रुचिजी, कार्यक्रममा स्वागत छ, welcome to our show.
नमस्कार हजुर है।
हजुर।
हजुर, अब आज यहाँ बोलाउनु भयो होइन, निम्ता दिनुभएछ, आज कुरा गर्न पाइएछ।
हजुर,
अब आज स्पेसली हाम्रो नराख मनमा कुराकै लागि हाम्रो
हो, आज हामी त्यो बजाउँछौँ। सबभन्दा पहिले त म यसरी सुरु गर्छु।
हजुर हजुर
तपाईँको तीज गीत होइन गत वर्ष निकै चर्चामा रह्यो स्वामीज्यू होइन, बजारमा ल्याउनु भयो जुन निकै राम्रो पनि मानियो।
हजुर हजुर।
यसपालि भने तीज गीत ल्याउने तर्खरमा हुन्छ कि हुनुहुन्न?
खासै तयारी गरिएको छैन अहिले।
छैन है?
छैन। अब लेख्न त लेखेको छु, एउटा गीत अहिले पनि लेखिसकेको छु, तर अब ल्याउने नल्याउने भन्नेमा छु, फिक्स दोधारमै छु।
ए ओके, दोधारमै हुनुहुन्छ होइन। तर एउटा कुरा भनिन्छ नि, जस्तो तीज गीत गाइसकेपछि अब हुन त अब हामी तीजमा स्पेसल कार्यक्रम पनि रेडियो आहामा राख्छौँ, तर यहाँलाई पनि बोलाउँछौँ होइन।
हजुर, ए हजुर
तीज गीत निकाल्नु भनेको एकपटक निकालिसकेपछि बारम्बार निकाल्नुपर्छ भन्छन् क्या। जस्तो हरिदेवी कोइरालादेखि तीजका गीतहरू सिरिजमै निस्केका छन्, तपाईँले हेर्नुभयो भने होइन।
हजुर
जस्तो के छ विचार तपाईँको? अब ल्याउनु त जरुरी नै छ जस्तो मानिन्छ, किनभने नि कतिपय अवस्थामा त तीज गीत गाएरै इस्टाब्लिस पनि भएका छन् गायिकाहरू, तपाईँले मान्नुहुन्छ नि।
हजुर हजुर, छ एकदमै।
अनि पर्फर्मेन्स दिने, कन्सर्टमा जाने, यसबाटै कमाउने होइन, त्यो अहिले ट्रेन्ड जस्तो भइसक्यो क्या।
हजुर, ट्रेन्ड छ। तर यस्तो भयो मेरो केसमा के छ भनेपछि मैले मेरो पुरै होल टाइम चाहिँ सङ्गीतलाई दिन सकेको छैन, किनभने म जागिरे पनि हो होइन।
ए हो, फ्रिलान्सर गायिका नै हुनुहुन्छ।
हजुर हजुर, त्यसपछि मैले आफ्नो जागिरे जीवन र प्लस आफ्नो अब घर व्यवहार सम्हाल्दा सम्हाल्दै त्यसबाट टाइम म्यानेज गरेर निकालेर गीत सङ्गीतलाई दिने हो। र किनभने दिनै पर्छ, नदिएर फेरि मलाई पनि गाह्रो छ कि गीत गाउन छोड्यो भने म आफैलाई गाह्रो हुन्छ कि। त्यसपछि म आफै कतै पर्फर्म गर्न नगए पनि मेरो आफ्नो नियमित घरमा गीत गाएर बस्ने, म एक्लै पनि मेरो काम भइरहेको छ होइन। त्यसरी मेरो मतलब प्र्याक्टिस हुन्छ, मेरो रियाजहरू हुन्छ। अनि अब एक दिन छुट्टी हुन्छ, खालि शनिबार हुन्छ होइन। अब त्यो दिनमा अब कति मानव म प्रोग्रामतिर गएँ भने पनि मिलाउनु टाइम गाह्रो हुन्छ नि त।
हो हो।
जब सधैँ बिदा लिएर छुट्टी मागेर गीत गाउनु हिँडेर पनि मलाई हुँदैन होइन। त्यसैले गर्दा आफूले बचेको टाइममा प्र्याक्टिसहरू गर्ने, रियाज गर्ने, अनि आफैले नै यसरी निकाल्ने गरेको हो। अनि कसैले बोलाउनु कहिले काहीँ दिनुहुन्छ गीत गाउनु, त्यो गरेर त्यसै टाइम निकाल्छु। त्यो पनि त्यही भएर मेरो प्रायः 5 बजेपछिको टाइम हुन्छ कि भने शनिबार हुन्छ कि मेरो स्टुडियोमा जाने टाइम पनि। अनि कहिलेकाहीँ त्यस्तै हुँदाखेरि अफिस टाइम पनि मिलाएर बिदा पनि लिनु पर्न, तर प्रायः म अफिसै छोड्दिनँ, किनभने अफिस पनि अब मेरो छ नि त, त्यसले पनि मेरो एउटा मेरो त इन्कम सोर्स गर्नै पर्यो होइन।
त्यो त गर्नै पर्यो, आफ्नो जीविकोपार्जनको लागि पनि अनेक कुरा हुन्छ त्यसमा।
र अहिले के छ साङ्गीतिक क्षेत्रमा भनेपछि गीत निकाल्न गाउन पनि एकदमै गाह्रो छ क्या अहिले सोसियल मिडियाको कारणले। किन युट्युबमा राख्नुपर्ने हुन्छ, भिडियो चाहियो क्या सबभन्दा।
किन होला?
गीत गाउन भन्दा बजारमा ल्याएर त्यसलाई अझ चलाउने, स्पेसली अझ भिजुअल गर्नको लागि कि एकदमै महँगो भएको कारणले एकदम खर्चिलो छ।
खर्च पनि छ धेरै होइन?
अनि त्यस कारणले चाहिँ अलिकति सोच विचार गरेर नै हात हाल्नुपर्ने हुन्छ, किनभने कमाउने भन्दा बढी त हाम्रो लगानी नै जान्छ कि एकदम इन्भेस्टमेन्ट, एकदम इन्भेस्टमेन्टको हिसाबले भयो कि अहिले म्युजिक चाहिँ।
हो है। भनेपछि यो एउटा फुल टाइम आउन चाहेर पनि आउन नसकेकी गायिकाको कथा हो।
त्यस्तै भन्नु पर्ला। किनभने एउटा अब जुन बेला मैले गीत गाउन सुरु गरेको थिएँ नि, त्यतिखेर मैले अब कन्टिन्युटी यसमै दिएको भए चाहिँ सायद म अहिले जब होल्डर भन्दा म एउटा प्रोफेसनल सिङ्गर नै भएर बसिरहेको हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अनि गीत मात्रै गाइन्थ्यो होला। अनि अब त्यो भएन नि त, बिचमा अब बिहे भयो होइन, त्यसपछि ब्रेक भयो। बिहे भएपछि गाउन त मैले स्कुले जीवनबाट नै गाउँथेँ, तर बिचमा आफ्टर म्यारेज त मेरो ब्रेक भयो। म नेपालगञ्जको होइन, म काठमाडौँ आएँ। अनि त्यसले गर्दाखेरि के भनेपछि रोकियो नि त, म घर व्यवहारमा उल्झेँ। घर व्यवहारमा लागेपछि त्यसको 10-12 वर्षपछि फेरि मैले बल्ल स्टार्ट गरेको, किनभने जहिले पनि एउटा लाइफमा सबै कुरा भए पनि केही त केही मिसिङ भइरहेको थियो क्या मलाई, खाली खाली थियो कि। मैले करिब 10-12 वर्ष त मैले गीतै गाइनँ। इभन अब प्र्याक्टिस पनि भन्छ, जब कि मान्छे काठमाडौँ आएर अब यत्रो धेरै अब छ नि त, अपर्च्युनिटिज छ नि त, अपर्च्युनिटिज छ नि त, किनभने सङ्गीत सिक्नेदेखि लिएर सबै थियो नि त, मेरो त सबै जिरो भएर गएको थियो होइन।
आफ्नो सपना पुरा गर्छन् होइन, धेरै अपर्च्युनिटी छ।
तर भित्र आफूले चाहिँ गीत गाउनु पर्ने, तर जहिले पनि खाली भएको भएर अनि जब म अलि घर व्यवहारबाट अगाडि आएँ भन्नु पऱ्यो, छोरा हुर्क्यो।
घर व्यवहार भनेपछि छोराछोरीलाई पनि हुर्क्याउनु पर्यो। कति कति भयो छोराछोरी?
मेरो बाबु अहिले 22 वर्षको।
22 वर्ष।
भनेपछि एउटा जुन बेला मैले अब आफ्नो सपना बोकेर उ गर्ने बेलामा त्यतिखेर रोकियो, तर अब मेरो बच्चा सँगसँगै मेरो सबै कुरा हुर्किएर आयो कि।
भने
त्यो चाहिँ एकदम एकदम मलाई अब मलाई बच्चाको छैन, आफ्नो जब आफ्नो ठाउँमा छ अब भनेपछि अब हस्बेन्डको पनि सपोर्ट छ, बाबुको एकदम सपोर्ट छ होइन।
अब मौका छ, अब धेरै गर्न सकिन्छ अब पनि। हो नि, भेरी इन्सपायरिङ, एकदम राम्रो कुरा।
त्यसले गर्दा अब अहिले मैले के भयो, पहिला पो एक्लै फिल हुन्थ्यो, अब हस्बेन्ड सँगसँगै मेरो बाबु प्लस मेरो बाबुको साथीहरूको सम्म सपोर्ट भयो कि, किनभने उनीहरू सँगसँगै हुर्के जस्तै भएछ कि मलाई अहिले।
हो
उसको साथी अनि अब हस्बेन्डको साथीहरूले पनि सबै सपोर्ट गर्नुहुन्छ। त्यसले गर्दा अहिले अब बिना सपोर्ट त कुनै पनि काम गर्न गाह्रो छ, त्यसमाथि अझ म्युजिक सेक्टरमा चाहिँ एकदम।
एकदम अल the best. तपाईँले सबै कुरा सकेर होइन, हस्बेन्डको सपोर्टमा पनि आउनु भएको रहेछ। आगामी दिनमा रुचि घिमिरेका यो अहिले रुचिकै रूपमा रहेको सङ्गीत प्रोफेसनल होस्, अझ राम्रो भएर जाओस् होइन, यो तपाईँलाई एकदम हार्दिक बधाई छ। बडो डाउन टु अर्थ हुनुहुन्छ, आफ्नो कथा आफै स्वयं व्यक्त गरिदिनु भयो। एकदम बडो एकदम खुला मिजाजकी हुनुहुन्छ, हँसिली रसिली गायिका आज हामीसँग हुनुहुन्छ रुचि घिमिरे। अब जस्तो गायनकै प्यासन भएर पनि धेरै गीत ल्याउन नसक्नुको कारण पनि यही नै हो?
एकदम, किनभने चाहिँ मलाई के लाग्छ भने चाहिँ गीत गाउन मात्र आएर पनि भएन नि त। गीत अब गाउन जान्नु, गीत त सबैले गाइहाल्छ नि गाउनलाई त।
हो नि।
आफैले चित्त बुझेको छैन अनि मैले बाहिर गीत निकालेर के गर्नु? यो नराख मनमा कुराकै केसमा कुरा गर्ने भने करिब 2 वर्ष लाग्यो हामीलाई।
है, यसलाई बजारमा ल्याउन?
किन बजारमा ल्याउनु के भयो भनेपछि दिवाकर दाई, हाम्रो आदरणीय दाई, उहाँले चाहिँ ट्रिब्युट टु राम थापा भनेर दोस्रो पटक पनि हाम्रो रिमा होडा गुरुङसँग चाहिँ निकालिसक्नु भएको छ कि 11 वर्ष अगाडि। उहाँको पनि चाहिँ युट्युबमा छ यो गीत। तर के भन्छ उहाँले, रुचि बहिनी तपाईँको पनि स्वर मिठो छ, एउटा एकचोटि फेरि गर्नु पर्यो, गर्नुहोस् भन्नुभएको थियो। उहाँले दिनुभएको एकदम उहाँको लागि त धेरै धन्यवाद छ कि एकदमै एकदम दाइलाई बिर्सिनै
पहिला उहाँले मीरा राणासँग गाएको गीत तपाईँले दिनुभयो होइन?
मीरा राणासँग फर्स्टचोटि गाउनुभयो 43 सालमा। त्यसपछि फेरि 11-12 वर्ष अगाडि ट्रिब्युट टु राम थापा भनेर उहाँले एउटा एल्बम निकाल्नु भएको थियो, त्यसमा चाहिँ थियो। अनि त्यसपछि उहाँले मलाई र हाम्रो प्रद्युम्नजीलाई, हामीहरू चाहिँ अब साङ्गीतिक साथीहरू, अनि हजुर गर्नुहोस् न दुईजना भन्नुभयो। दाइले दिइसक्नुभयो गीत, कहिले मलाई सन्चो हुँदैन, कहिले उहाँलाई, एकदम के अब्सट्याकलहरू आएको आइथ्यो क्या गीत निकाल्ने। अनि हामीलाई त दाइलाई भेटेपछि नि एकदम लाज भइसक्यो, हेर यसरी त भएन निकाल्नुपर्छ भन्दा भन्दा अनि एकचोटि ठ्याक्क अस्ति जाँदा अनि भइहाल्यो कि अब दुईजनाले अब चाहिँ भेटौँ, दाइलाई गरिदिनै गर्नु पर्यो एकदमै, दाइलाई भेट्न कुरा गर्ने, अब भेट भइराख्ने, अब साङ्गीतिक माहौलमा बेला भेट्नु त लौ न त्यो गीतै गरेको छैन हामीले भन्नु आफैलाई लाज हुने के। अनि भनेपछि अब अलिकति टाइम दिएर नै निकाल्न राम्रो लाग्छ, राम्रो आओस् थोरै आओस् भन्ने।
सङ्गीतको अध्ययन कति गर्न पाउनुभयो?
मैले पहिला चाहिँ स्कुले जीवनमा हाम्रो नेपालगञ्जमा सरस्वती सङ्गीतालय थियो, त्यहाँ स्टार्टिङ चाहिँ त्यहाँबाट भएको हो मेरो। त्यहाँ चाहिँ गर्दा नृत्य र गायन दुइटै गरेको। त्यतिखेर धेरै स्टेज प्रोग्रामहरू गरियो नेपालगञ्जमा। त्यतिखेर भनेपछि 53-54 सालतिरको कुरा हो, केटी सिङ्गर पाइन्थेन। वान अफ the म चाहिँ थिएँ त्यसमध्ये होइन। अब ब्यान्डहरू थियो, 3टा ब्यान्ड थियो हाम्रो। अगाडिको दाईहरूको चाहिँ हार्टबिट र यङ गाइज भन्ने थियो, सरी हार्टबिट त हाम्रो यङ गाइज र ओसिस ब्यान्ड भन्ने थियो। अनि उहाँहरूबाट पनि इन्सपायर भयौँ। अनि हाम्रो बेलामा अब पपकै आइसकेको थियो नि त, माहौल थियो, त्यति पपकै माहौल थियो एकदम। अनि हामी त्यतिखेर त्यसबाटै इन्सपायर भयो। अनि ब्यान्डहरू हामीले पनि खोल्यौँ, सपोर्ट हुन्थेन हामीलाई पनि। अलिअलि मान्छेहरू कलेक्सन गरेर अनि हामीले त अझ स्टार्ट गर्दा भन्दा भैलोबाट सुरु गरेको, अझ तिहारमा भैलोबाट कलेक्सन गरेर ग्रुप बनाएर सबै इन्स्ट्रुमेन्टहरू जोड्यौँ, ब्यान्ड पनि खोल्यौँ।
सुरुवात त्यसरी नै
सुरुवात त्यसरी गऱ्यौँ हामी। त्यतिखेर 9 क्लास 10 क्लास पढ्थ्यौँ हामीहरू, 9-10 क्लास पढ्ने थियौँ, गऱ्यौँ। अनि स्टेज सोहरू गर्थ्यौँ। त्यसपछि बल्ल अलिकति भयो। अनि टिकट पनि लिएर पनि पुरै अब व्यायामशालामा, कभर हलमा, कहिले हजुरको रङशालाहरूमा गरिन्थ्यो त्यतिखेर। अनि गरियो आयो। तर के भयो भने चाहिँ अब ठ्याक्क भएपछि त्यहाँ अब म +2 पछि बिहे भएर काठमाडौँ आएँ कि।
त्यति सिक्न पाइएन?
सिक्न है, त्यही सिक्दै हामी आफै नै हो, आफै सिक्दै त्यो सङ्गीतालयमा सिक्ने गर्ने, त्यही प्र्याक्टिस गर्ने, त्यही गाउने। प्रपर यस्तो गुरुहरूले बसेर हामीले, जस्तो मैले यहाँ पछि गरेँ मैले होइन सङ्गीतको अध्ययन, त्यस्तो उहाँ हामीलाई चाहिँ यसरी सिक्नुपर्छ भनेर क्लासिकल सिकाउनु भएन कि उहाँहरूले। अब सायद उहाँहरूलाई पनि नभएको हुनसक्छ नि त, ठाउँको अनुसार हुन्छ नि त त्यो कुरा। अनि जे थियो हामीले चाहिँ अब अलिअलि सिकिन्थ्यो, तर गीत गाएरै सिकाउनुहुन्थ्यो उहाँहरूले। अब त्यही भए नै हामीलाई भयो कि एउटा
एकदमै। तपाईँ त्यसो त इनबर्न ट्यालेन्ट नै हुनुहुन्छ, एकदमै राम्रो। जस्तो तपाईँको एउटा कुरा मैले यहाँनिर निकालिहालेँ, त्यसपछि बल्ल म नराख मनमा कुरामा जान्छु। तपाईँको आजभोलि चलेको गीत जुन बजारमा आएको छ, जसलाई तपाईँले 2 वर्ष मेहनत गरेर ल्याउनु भयो, सबभन्दा राम्रो कुरा के त भने तपाईँको एउटा विशिष्ट गुण भनेको स्टार च्यानल्सहरूमा, जस्तो स्टार मेकर च्यानल्सहरूमा होइन, विभिन्न बलिउड स्थापित सिङ्गरसँग गाउनुभयो, जस्तो अब शानसँग तपाईँले हम बेवफा जस्ता गीतहरू गाउनु भएको छ होइन, जब कोही बात बिगड जाए होइन पनि गाउनु भएको छ कुमार सानुसँग। ल आज यो दुईटा गीतबाट सुरुवात गरौँ न, तपाईँले गाउनु पर्ने
भइहाल्छ नि। हिन्दी गीत त हामी त के अरे नेपालगञ्ज भनेपछि त हामी त अब इन्डियन एकदमै
बोर्डर साइड, रुपेरिया साइड पऱ्यो होइन,
एकदम उता परेको। अनि हामीलाई त इन्सपायर त प्रायः हिन्दी नै अब सुनिन्थ्यो त्यतिखेर त होइन। हुन्छ, सुरु गरौँ त।
सुरु गरौँ पक्का। ल।
जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा, न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा, तुम देना साथ मेरा ओ हमनवा।
Wow, great great great. यो कुमार सानुले कस्तो प्रतिक्रिया दिनुभयो तपाईँलाई?
यस्तो छ, त्यहाँ हाम्रो यो स्टार मेकर भनेको कसरी सुरु भयो भनेपछि कोभिडको बेला सुरु भएको।
हो, कोभिडको बेलामा हो।
त्यतिखेर मैले कोभिडको बेला अब घर बस्नुपर्ने अवस्था, अनि कोहीसँग भेटघाट पनि छैन, केही छैन, मान्छे त अनि पागल भइहाल्छ नि त्यसरी त, कति टिभी हेर्नु होइन।
धेरै चलेको थियो त्यो बेलामा।
अनि त्यसपछि यसो यसो गर्दै जाँदा एकजना कसरी ठ्याक्कै त मैले पनि बिर्सेँ कहाँबाट स्टार्ट भयो, सायद मेरो बहिनी आएको थियो, मामाको छोरी, अनि उसले स्मुलहरू कि मैले पनि थियो नि त सिङ्गिङको, अनि त्यहाँ देखेँ त यो स्टार मेकर चाहिँ यत्तिकै कसैले राखेको हेरेँ कि मैले फेसबुकमा के हुन्छ, त्यहाँबाट मैले लिङ्क त्यो डाउनलोड गरेँ, त्यो एप डाउनलोड गरेँ, त्यहाँ गएपछि अनि गीत गाएर हाल्ने रहेछ क्या त्यस्तो। अनि त्यतिखेर धेरै चलेको हो कि यो स्टार मेकर चाहिँ। अनि म पनि त्यहाँ जोइन गरेँ, त्यहाँ पनि आफ्नो फ्यामिली फ्यामिली हुँदो रहेछ, ग्रुप हुँदो रहेछ। त्यहाँ जोइन गरेपछि गाउन थालेँ मम्मी। अनि त्यहाँ अनलाइन कम्पिटिसनहरू पनि हुन्थ्यो त्यतिखेर, म त्यहाँ पनि गएँ। त फाइनल राउन्ड पनि धेरै धेरैवटा प्रोग्राम पुगेँ म त्यतिखेर अनलाइन गर्दाखेरि पनि। अनि अब के गरेर बस्नु भन्दा त्यहाँ गीत गाइन्थ्यो। अनि यस्तो छ, यो चाहिँ कुमार सानु र उसँग जुन भन्नु पर्ने, यो चाहिँ सेलिब्रेटीहरूसँग गाएको क्लिपहरू उनीहरूलाई लाग्छ कि, अनि त्यसमा चाहिँ सबैलाई गाऊ भनेर छोडिदिएको हुन्छ। खास यस्तो हो त्यो क्लिप चाहिँ। हामीले डाइरेक्ट इन्भल्भ भन्दा पनि इन्डाइरेक्ट भन्नु पर्यो यो चाहिँ।
हो, इन्डाइरेक्ट छ। र त्यस्तै इन्डाइरेक्टै भए पनि अर्को एउटा शानसँग पनि मिठो गीत गाउनु भएको थियो नि, शानसँगको उसमा है, हम बेवफा। ल यो पनि एउटा सुनौँ।
हम बेवफा हरगिज़ न थे, पर हम वफा कर न सके, हमको मिली इसकी खता, जो हम गिला कर न सके, हम बेवफा हरगिज़ न थे, पर हम वफा कर न सके।
ग्रेट। यो त हो तपाईँको एउटा सुन्दर पाटो जुन तपाईँले एकदमै राम्रोसँग पर्फर्म गर्नुहुन्छ भन्ने हो। अब यतिखेर मैले तपाईँसँग कुराकानी गर्न लाग्दाखेरि नि एकजना नेपाल आइडल भएका छन् करण परियार, होइन? भर्खर अब करण परियार भाइलाई धेरै धेरै बधाई भन्न हामीलाई फेसबुक पेजमा पनि अन्जु दाहाल बरालले पनि एकदम बधाई दिनुभएको छ है। रियालिटी सोमा गइएन, ट्राई गरिएन?
रियालिटी सोमा म नेपाली तारामा चाहिँ गएको थिएँ फर्स्ट सिजनमा।
मलाई लाग्दै थियो।
किनभने चाहिँ अब जान त गएँ होइन, तर त्यतिखेर मलाई अब म त सिङ्गिङ लाइनदेखि एकदम आफ्नो टाढा ग्याप गरेर बसिरहेको थिएँ नि त।
हो नि।
मेरो बाबु सायद 3-4 वर्षको थियो होला त्यतिखेर जस्तो लाग्छ मलाई। गएँ, सारेगामा पनि आएको थियो एकचोटि, थाहा छ नेपालमा त्यतिखेर।
हो, सारेगामा।
सारेगामाको पनि आएको थियो। म त्यसमा चाहिँ म भएन, किनभने म 5-6 वर्ष भइसक्यो।
अनु कपुरहरू आए, को आए, थुप्रै आएका।
तर नेपाली तारामा चाहिँ सेलेक्ट भएको थियो एक दुई राउन्डसम्म। हाम्रो इन्दिरा जोशी गएको बेलाको त्यसलाई फर्स्ट नेपाली तारामा गएको थियो।
माथि पुग्नु अलि सक्नु भएन?
सकेन होइन, म एक दुई राउन्ड मात्रै गएँ, किनभने प्र्याक्टिस छैन, केही छैन, सङ्गीत सिकेको थिएन त्यतिखेर त होइन। अनि त्यसपछि अब त्यहाँसम्म चाहिँ पुग्यो, त्यसपछि मैले ट्राई गरिनँ अरूमा, किनभने मैले के सोचेँ सङ्गीत नसिकेर यो लाइनमा जान हुँदैन। तर म त्यतिखेर अहिले बरु म गीत सुन्ने अब टाइम नपाएको हो कि के हो थाहा छैन, अलि बरु कम्ती सुनिन्छ। त्यतिखेर चाहिँ म्याक्सिमम के घरमा हुँदा जतिखेर पनि मेरो रेडियो अन हुन्थ्यो, एफएम सबै एफएम चारी चारी के एफएमहरू पुरा अनि सुन्ने।
गोल्डन एरा थियो।
अनि त्यसपछि एफएमकोमा प्रोग्राममा आउँथ्यो नि त, पार्ट पनि लिन्थेँ कि मैले, कुनै सिङ्गिङको हुन्थ्यो, कुनै क्विजहरूको हुन्थ्यो नि, लिन्थेँ, विनर पनि हुन्थ्यो कि त्यतिखेर। त्यो दिन पनि थियो एउटा होइन, एकदम थियो। अहिले चाहिँ त अलिकति यो कम भएको छ यस्तो कुराहरू कि। त्यहाँबाट मलाई के नसिकेर चाहिँ हुँदैन भनेर त्यसपछि म गएँ। अनि मैले हजुरको 64-65 सालतिर होला, म त्यतिखेर केन्द्रीय बाल कल्याण समितिमा जागिरी थिएँ पुल्चोक।
ओके।
तर मलाई थाहा नै थिएन कि त्यही नजिकै रहेछ क्या कलानिधि भनेर।
कलानिधि, इन्दिरा
सङ्गीत महाविद्यालय। पछि जस्ट 5 देखि 7 मिनटको डिस्टेन्स मात्रै रहेछ कि मेरो अफिसबाट। अनि मेरो एउटा साथीले भन्नुभयो गीत गाउँछ भन्ने थाहा थियो, एकदम इन्ट्रेस्ट गर्छ भनेर।
यहाँ छ नि भन्नुभयो, मैले सिक्न पाए हुन्थ्यो भने अब जान त मिल्दैन, 10 देखि 5 त अफिसमै हुन्छ जाने कतिखेर। अनि अब टाइम मिलाउनु पऱ्यो भने के गरेँ, मेरो लन्च our 1 hour हुन्थ्यो होइन, अनि 1 देखि 2 को मैले टाइम मिलाएँ। अनि खाजा नखाएर मैले त्यतिखेर सङ्गीत सिकेको छु।
Great great great.
खाजा खाने टाइममा खाजा नखाएर साथीहरूलाई।
को हुनुहुन्थ्यो धनबहादुर गोपाली त्यो बेलामा? को?
हजुर हजुर हो, ल त उहाँ हुनुहुन्थ्यो। अनि तर हामीले सिक्ने बेला मलाई सिकाउन चाहिँ मेरो टाइममा चाहिँ गुरु चाहिँ हाम्रो श्री कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो, रामचन्द्र सर पनि हुनुहुन्थ्यो।
रामचन्द्र ए श्रीकृष्ण पनि हुनुहुन्थ्यो।
उहाँहरूको र मेरो टाइमिङ मिलाउनु पर्ने भएर मलाई त त्यही टाइम चाहियो नि त। अनि जो अब त्यहाँ 1.5-2 वर्ष सिकेँ।
कति सिक्नुभयो त्यहाँ?
त्यसपछि मेरो ट्रान्सफर यतातिर जिल्ला प्रशासनमा भयो, त्यसपछि फेरि त्यो मेरो ग्याप भयो।
ग्रेट ग्रेट, एकदम राम्रो।
अनि त्यसपछि मैले हाम्रो यो कोभिडकै बेलामा चाहिँ अझ अगाडिदेखि भनौँ न, अनि यहाँ सुरु गरेँ। हजुरको इन्डियन एम्बेसीले पनि सिकाउनुहुन्छ नि, धेरै राम्रो ल्याउनुहुन्छ कि उहाँहरूले पनि गुरु इन्डियाबाट ल्याउनुहुन्छ।
हो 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 हो।
अनि त्यतिखेर हाम्रो दिपशिखा म्यामसँग सिकेँ पहिला, त्यसपछि कोभिड भएपछि अनलाइनमा आयो। अनलाइनमा बरु झन् धेरै धेरै कुरा सिक्यो कि टाढा हुँदा पनि। हाम्रो सुशान्त चौधरी सर, उहाँले त एकदमै बिर्सिन नसक्नु सक्यो उहाँको चाहिँ दिन त्यतिखेर झन् कोभिडको बेला भए पनि उहाँले अनलाइन सिकाउनु एकदम मेहनत पनि गराउनु भयो हामीलाई। त्यो लुकेर राखेको अब गाली गर्नुहुन्थ्यो कि उहाँले, अनलाइनबाट पनि डर लाग्थ्यो कि उहाँसँग। त्यसरी अनि मसँग हार्मोनियम चाहिँ लिइसकेको थिएँ, जति भए नि आफूलाई बजाउनु धेरै नआए नि सरगम त आउँछ नि त, त्यहीबाट भयो नि मेरो रियाज त एटलिस्ट हुन्छ भनेर हार्मोनियम चाहिँ लिइरहेको थिएँ। त्यतिखेर त्यही बजाउँदै गर्दै काम भयो। अनि अहिले बिचमा फेरि अहिले अनलाइनबाट भनौँ न, अब चाहिँ फिजिकल्ली सुरु भएपछि यता पनि जाने गरेको छु।
ग्रेट। त श्रोता तथा दर्शक, यहाँलाई जानकारी दिउँ, आज हामी एउटी यस्ती गायिकाको बारेमा जानकारी दिँदैछौँ जसको भित्र ट्रुली प्यासन छ, एउटा सङ्गीतमा केही गर्ने हुटुटी छ, धोको छ र त्यसलाई लिएर उहाँ अगाडि बढिरहनु भएको छ र सङ्घर्ष गरिरहनु भएको छ। अझ आफ्नो गृहिणी जीवनलाई पनि साथसाथै राखेर अगाडि डोर्याएर लिएर जाने यो कथा हो जुन धेरैको कथा हुन सक्दछ यस्तो। र उहाँले तैपनि आफ्नो प्यासनलाई अहिले आएर झन बढी निरन्तरता दिइरहनु भएको छ। आफ्नो जागिरे जीवन, आफ्नो गृहस्थी जीवनलाई पनि लिएर उहाँ जुन अगाडि बढ्नु भएको छ गायिका रुचि घिमिरे, उहाँले अहिले पछिल्लो चरणमा दिवाकर खड्का र मीरा राणाले पहिला गाउनुभएको गीत जुन एउटा रिमेक भर्जनमा उहाँले मिठो गाउनुभएको छ प्रद्युम्न घलेसँग मिलेर, त्यो गीत अहिले सुनाउनु पर्ने बेला भएको छ। यो शम्भु थापाको सङ्गीतमा, राम थापा, शम्भु थापाको शब्दमा राम थापाको सङ्गीतमा, राम थापाको सङ्गीत त भन्नै परेन, एक से एक राम्रा हुने गर्दछन्। त उहाँको सङ्गीतमा आबद्ध भएको गीत अहिलेको लागि म सुनाउँछु, यो नराख मनमा कुरा होइन, यो मिठो गीत हामी सुनाउँ अहिलेको लागि हाम्रा श्रोतालाई होइन।
हजुर
त्योभन्दा अगाडि नराख मनमा कुरा अलिकति गाइदिनु न।
हजुर हुन्छ। नराख मनमा कुरा खुलस्त सबै बताइदेऊ, नभने हजुरलाई, नभने हजुरलाई कहाँ म बहस सुनाऊ, नराख मनमा कुरा खुलस्त सबै बताइदेऊ, नभने हजुरलाई, नभने हजुरलाई कहाँ म बहस सुनाऊ।
वाह वाह, ग्रेट। अनि दिवाकर दाईले के प्रतिक्रिया दिनुभयो त?
एकदमै खुसी हुनुभयो उहाँलाई। अहिले पनि तिमीले गाएको हो कि रिमाले गाएको जस्तो लाग्छ मलाई खालि भन्नुहुन्छ।
एकदम राम्रो प्रतिक्रिया आयो।
जस राम्रो नै छ उहाँको। अनि पछि हाम्रो शम्भु थापा उहाँसँग कन्ट्याक्ट हुन सकिरहेको थिएन कि, खुसीको कुरा उहाँले हामीले धेरै अगाडिदेखि खोजिरहेको थियौँ उहाँलाई, किनभने अब अर्को गीत गाइसकेपछि उहाँहरूलाई पनि खोज्नुपर्छ हामीले होइन, किनभने उहाँले लेखेको भएर हामीले यस्तो मिठो गीत गाउन पाएको छौँ।
हो, मिठो शब्द लेख्नु भएको छ। हो हो नि, हो नि, हो नि, हो हो हो,
अहिले राम थापाले गरेर जानुभएको भएर मैले यति उहाँसँग भेट्न नपाउँदा पनि यति अब आफूलाई कि भित्रदेखि नै एकदम खुसी, एकदम श्रद्धा लाग्छ, खुसी पनि लाग्छ।
श्रद्धा लाग्छ
मैले अब रिमेक नै भयो भने मैले केही त उहाँसँग त जोडिन त पाएँ, कुनै मेरो गीतमा राम थापा भनेर आएको छ भनेर एकदम म पनि छु भनेर एकदम एकदम एकदम।
हो नि। अब ऋतुहरूमा तिमी बनाउने सङ्गीतकार भन्नै परेन नि।
हामीले त अब बच्चामा नाम नसुनेको हो खालि होइन, अब कहिले देख्न भेट्न त पाइएन हामीले।
हो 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 हो,
अनि त्यो हिसाबले लाग्दा एकदमै भित्रदेखि नै एकदम हर्षित चाहिँ फिल हुन्छ कि मलाई त्यसले गर्दा।
एकदमै ग्रेट। भनेपछि एकदम अब ढिलो ढिलो भयो, अझ आउनु पर्ने भनेर खुब राम्रो प्रतिक्रिया दिनुभयो होला।
छैन हजुर। अनि मैले भने अनि उहाँ भेट्नु भयो क्या गीतपछि शम्भु थापा।
ए को? शम्भु थापा।
हजुर, बिहा म त उहाँ चाहिँ कन्ट्याक्टमा आउनुभएको छ। अनि दिवाकर दाईले गीत पनि सेयरहरू गर्नुभयो अरे। ठ्याक्क गीत निकालेको 2 दिनपछि नै भयो कि उहाँसँग चाहिँ कन्ट्याक्टमा धेरै अगाडिदेखि गर्न खोज्दा भएको थिएन, अनि भएपछि पठाउनु भयो। अनि एकचोटि मौका मिलाएर भेटौँ भनिरहेको छौँ हामीले, त्यो चाहिँ अलिकति जुरिसकेको छन्, हुन्छ भेट्ने भन्नुभएको छ, छिटै प्लान बनाउनुहोस् त।
तर जे होस् ट्रेन्ड सुरुवात गर्नुभएको छ, धेरैभन्दा धेरै गीत गाउनु होला आगामी दिनमा। यति राम्रो प्रतिक्रिया पनि पाउनुभयो, यति राम्रो स्रष्टाको, त्यो धेरै राम्रो कुरा हो। अहिले अलिकति खारिनु पनि भएको छ, यहाँलाई अल the best पनि भन्न चाहन्छु।
Thank you.
एउटा अहिले मौका छ, तपाईँले धेरै गर्न सक्छ, तपाईँभित्र त्यो पोटेन्सियल अथवा त्यो एउटा इन्थुजियाजम भित्रको देख्छु क्या म, तपाईँले धेरै गर्न सक्ने र अबको दिनमा समय पनि दिनु होला सङ्गीतलाई भनेर भन्न चाहन्छु म।
हजुर हजुर
त अहिलेको लागि इन्जोय this number, त्यसपछि हामी फर्केर आउनेछौँ आज गायिका रुचि घिमिरेको एकदमै रुचि लाग्दो कथा लिएर। So stay with us. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा शुभ प्रभातमा। कार्यक्रम आहा शुभ प्रभात यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com लगइन गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले लाइभ श्रवण गर्न सक्नुहुन्छ र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा like, comment, share र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र अवश्य पनि आज हामीसँग एकजना अतिथि हुनुहुन्छ आजको यो आइतबारको बसाइमा र आज हामीसँग हुनुहुन्छ सुप्रसिद्ध गायिका रुचि घिमिरे। गायिका रुचि घिमिरेले त्यसो त आजभन्दा 2 दशक अगाडि नै यो सांगीतिक क्षेत्रमा लागेर रेकर्ड समेत गरिसक्नु भएको, 2060 सालमै उहाँको पहिलो रेकर्डेड गीत आइसकेको थियो। तर एक यस्ती गायिका हुनुहुन्छ जसले आफ्नो गृहस्थ जीवनलाई पनि अगाडि बढाएर सँगसँगै आफूले प्रोफेसनली कसरी आउने भन्ने बारेमा अहिले अझ झन् अगाडि आउनु भएको छ र नयाँ नयाँ गीतहरू पनि ल्याउनु भएको छ। केही तीज गीत पनि योभन्दा अगाडि पनि ल्याउनु भयो र यसरी एउटा यस्तो कथा हो एकजना गायिकाको जसले आफ्नो जागिरे जीवन र गृहस्थी जीवनलाई पनि ब्यालेन्स गरेर अगाडि लिएर गएर एउटा प्रोफेसनल गायिकाको रूपमा आफूलाई अगाडि बढाउने प्रयासरत हुनुहुन्छ। त यही कुरालाई लिएर म रुचि घिमिरेजीसँग कुराकानी गर्दैछु। रुचिजी, जस्तो मैले अहिले कुराकानी गरेँ नि, एउटा त कस्तो हुन्छ भने अब प्रोफेसनली लागेर नाम दाम कमाउनेहरू पनि हुन्छन् होइन।
हजुर हजुर
अर्को कुरा तपाईँले अब ल्याउनु भयो, तपाईँ पनि प्रोफेसनल होडमा त हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, थुप्रै ठाउँमा पर्फर्मेन्स गर्नुभयो आदि इत्यादि गर्नुभयो। त एउटा गायिकालाई हुने च्यालेन्ज, जस्तो एउटा गायिकाको इन्कमलाई नै कुरा गर्दा आजभोलि कन्सर्ट पनि त छ नि, कन्सर्टहरूमा कतिको गाउन भ्याउनुहुन्छ, जानुहुन्छ, त्यहाँ कतिको पारिश्रमिक पाइन्छ? आजभोलि भनिन्छ कि चल्यो कुनै गीत भने, एउटा गीत चल्यो भने देशभित्र झुम्न पाइन्छ, पैसा कमाइन्छ भन्ने पनि छ न त धारणा होइन। त के छ, कन्सर्ट सिङ्गिङमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ अथवा त्यता कतिको जान समय दिनुभएको छ?
यस्तो छ, पहिला चाहिँ त कन्सर्ट सिङ्गिङमै हो हाम्रो, मेरो त एकदम मेरो ब्यान्ड थियो, मेरो जुन मेरो नेचर थियो भनौँ न, अझ मलाई जुन मन पर्थ्यो, अब मलाई चाहिँ पर्फर्म गर्दै अब फास्ट बिटको गीतहरू नै मनपर्ने होइन, अनि डिस्को टाइपको त्यस्तो नै गर्ने गर्थेँ, अनि पपहरू गर्ने आफै नै।
हो, तपाईँहरूको अघि नै भनिहाल्नु ब्यान्डै थियो।
अब अझ यति हुन्थ्यो मेरो त्यतिखेर गर्दाखेरि गीत अनुसारको ड्रेसअप के चेन्ज, मान्छेले त्यो डान्समा चेन्ज गरेर त्यसरी पनि चेन्ज गरेर कस्तो गीत गाएको छु त्यो एउटै प्रोग्राममा 4-5 वटा गीत गाउँदा अब पालै पालो आउँथ्यो होइन, एउटाले गायो अर्कोले अर्को साथीको पालो आउँथ्यो नि त, त्यस्तोसम्म गरेर गरिन्थ्यो।
Great, great.
भनेपछि अब मेरो चाहिँ आफ्टर म्यारेज चाहिँ रोकिएको हो क्या सबै कुरा, त्यसले गर्दाखेरि रोक्यो। अब रोकेपछि अब यता लागेर गर्दा अब पछि जागिरी पनि भएँ, यता आएर फेरि पढाइ पनि मैले कन्टिन्यू गरेँ सँगसँगै होइन, अनि पढाइ प्लस जागिर आफ्नो घर परिवार यस्तो हेर्दाखेरि चाहिँ त्यसले गर्दा म्युजिक मेरो अब रोकियो।
भनेपछि अहिलेको बेलामा गायिका भएर प्रोफेसनली जानलाई सजिलो चाहिँ छैन है, गाह्रै छ।
छैन
तर कतिको कमाउन सकिन्छ त?
छैन
अब एल्बम सेल त हुने कुरा भएन आजभोलि, युट्युबबाट पनि पहिला पहिला राम्रो हुन्थ्यो, अहिले सबै नै राम्रो होला भन्न सकिन्न।
छैन। हजुर
के बुझ्नु भएको छ, गायिका बनेर मेन स्ट्रिममा गरी खान अझै पनि गाह्रै छ
गाह्रो छ नि, गाह्रो छ।
होइन?
कि भनेपछि अब अहिले फेरि के ट्रेन्ड चल्यो भनेपछि कतै कसैको केही अलिकति सुन्ने, अब क्लिपहरू ल्याउने होइन, अनि पहिला त्यसलाई अब गीत गाएको रेकर्ड भनौँ लिएर आएपछि कुनै एउटा चलेको युट्युबबाट युट्युबरहरूले भन्नु, युट्युबभन्दा युट्युबर भन्नु पऱ्यो कि युट्युबरले ल्याएर भाइरल भयो अरे भनेर भाइरल गरेर त्यसरी नै आउने अझ क्रम बढिरहेको छ कि अहिलेको जेनेरेसन।
युट्युबर
त्यो कुरामा चाहिँ हजुर त्यो छ कि त्यो मात्रै खोजिन्छ अहिले, जे कुरा भाइरल र ट्रेन्डिङमा छ त्यो अगाडि जान्छ, अरू चाहिँ जाँदैन कि, त्यस्तो भइरहेको छ।
भाइरल जेनेरेसन छ।
त्यसले गर्दा अलिकति अप्ठ्यारो पनि छ होइन। साँच्चीकै यसमा गीत सङ्गीत भनेको त धेरै टाइम लिने कुरा हो कि, एउटा साधना हो होइन।
हो नि, साधना हो।
होइन, यसो 2, 4, 5 वर्ष यसमा नलागेसम्म निखार आउँदै आउँदैन, नआउने कुरा हो होइन।
हो नि, हो नि, हो नि,
अनि अब मान्छेलाई के लाग्छ, गाएको छ तर स्टुडियोमा गएर गाएपछि त कतिपय कुरा त स्टुडियोको सेटिङले मात्रै मिलाएर ल्याइरहेको हुन्छ नि त होइन।
हो नि, हो नि।
अब त्यसरी भइरहेको, तर त्यस्तो जसरी आउँछ त्यसरी गएको पनि छ, सस्टेन चाहिँ हुँदैन नि त। जे हजुर हजुर हजुर।
ट्युनर हाल्ने, ट्युनिङमा पनि, ट्युनरमा पनि गाउने भन्ने प्रचलन छ त्यो।
अनि त्यो अब त्यसमा पनि अब 50 जना आछन् भने 3 जनाले सस्टेन होला, किनभने उनीहरू अब आउन त आए भाइरलबाट, तर आएर मेहनत गर्नु पऱ्यो नि त। त्यो तर राम्रो पनि हो उनीहरूको लागि, चान्स पाएको छ कि होइन, उनीहरूले अपर्च्युनिटी भयो नि त। अब हाम्रो बेलामा पनि त्यस्तो भएको भए, ए ल मानव म मेरो बेलामा भएको भए नेपालगञ्जमा जम्मा एउटा दुइटा केटी थियो गीत गाउनु, ल फलानाले गायो भनेर आएको भए त म पनि त्यतिखेर मेरो पनि एउटा करियर त सायद सिङ्गिङैमा जान्थ्यो होला नि त।
जान्थ्यो होला, हो।
अनि अझ त्यतिखेर म के थिएँ, मैले गीत आफै लेख्थेँ, मेरो म्युजिक आफै हुन्थ्यो होइन। अनि अब गाउने आफै भइहालेपछि हामीले केही बाहिरबाट कुनै एक्स्ट्रा हुनै चाहिएन नि, आफ्नो साथीहरूबाट गरिन्थ्यो नि त। तर हामीले त्यो अपर्च्युनिटी पाएनौँ। अहिलेको जेनेरेसनलाई एकदमै राम्रो छ कि त्यो। अब त्यसलाई चाहिँ अब आइसकेपछि उनीहरूले प्लस गर्नको लागि अब लाग्नु पऱ्यो, राम्रोसँग टाइम दिनु पऱ्यो म्युजिकमा होइन, टाइम दिनु पऱ्यो, सिरियसली आउनु पऱ्यो, सङ्गीत पनि सिक्नु पऱ्यो, सँगसँगै आफ्नो पढाइ पनि हेर्नु पऱ्यो।
हो, सिरियसली आउने हो भने अहिले सजिलो छ, सजिलो पनि छ।
किनभने अहिले त 10-12 वर्षको उमेरकै बच्चाहरू ल्याएर पनि अब गइरहेको देखिन्छ नि त।
हो नि।
उनीहरूको अगाडिको पढाइ लेखाइ के हो, सधैँ किनभने सिङ्गिङ मात्रै गरेर पैसा मात्रै कमाएर त भएन, एजुकेसन त चाहियो नि त। त्यो पनि कुराहरू चाहिँ सोच्नुपर्ने छ, अलिकति मोनिटरिङ पनि चाहिन्छ जस्तो लाग्छ है मलाई यो कुरामा चाहिँ। किनभने म 7 वर्ष चाहिँ मैले यो चाइल्ड सेक्टरमा काम गरे भएर मलाई त्यो बच्चा ल्याएर जुन राखेर गीतहरू बनाएर भाइरल गरेर देखाउँछ नि, त्यो चाहिँ मलाई कहिलेकाहीँ राम्रो पनि, तर उनीहरूको पछाडिको के हुन्छ त फ्युचर? उनीहरू त आएको छ, उनीहरूले पारिश्रमिक कति पाएको छ होइन, त्यो त युट्युबरले ल्यायो, उसले हालिदियो, अब उनीहरूले त नसितै गाउनु पठाएको छ कि, अथवा पाए नि अलिकति पैसा दिएको छ, उनीहरूले लाखौँ कमाएको छ कि, त्यो हेर्दैन कसले?
रियालिटी सोबाट आउनेलाई पनि त च्यालेन्ज छ नि। जस्तो अब करण परियार त आए, तर भोलि के गर्ने, भविष्यमा कहाँ जाने, अब त्यो कुनै ग्यारेन्टी त लिँदैन त्यो सोवालाहरूले होइन त, त्यस कारणले उनीहरूलाई पनि त अगाडि बढ्न त गाह्रै देख्नुहुन्छ होइन?
एकदम एकदम च्यालेन्ज छ। हजुर हजुर, एकदम छैन छैन, अब गाह्रो छ नि। अब उता बिचरा उहाँ भाइ बर्दियाको मलाई नि हेर्छु कहिले काहीँ माया लाग्छ कि, अनि म आफ्नो त्यो दिन सम्झिन्छु कि, अनि जस चान्स पाएको छन् आएको छ, अब आफ्नो म बाँकेको बर्दियाको भएर पनि भाइसँग पनि भोलि पर्सि यस्तो सक्यो भने त गाउनुपर्छ, आफूले चान्स दिनुपर्छ भन्ने जस्तो लाग्छ कि।
हो नि, लाग्छ।
किनभने हामीले यस्तो पाएनौँ, आफूले सकेको गर्ने हो, सक्यो भने गरिदिनुपर्छ भनेर चाहिँ लाग्दो रहेछ आफ्नो ठाउँको भएपछि। अब हेरौँ, एउटा इच्छा चाहिँ जागेको छ त्यो।
एनिवे, तपाईँको ड्रिम प्रोजेक्ट के छ त? अब म यसरी आउँछु, म आएँ भन्ने त तपाईँले अवगत गराइसक्नुभयो।
हजुर
के छ, केही त्यस्तो सोचाइ राख्नु भएको छ, अब म यसरी जान्छु, यो नराख मनमा कुरा आइसकेपछि अब भने म यसरी हरेक वर्ष दुई तिनवटा गीतहरू बनाउँछु, अथवा के छ ड्रिम प्रोजेक्ट के राख्नु भएको छ अबका दिनमा?
हजुर, यस्तो छ मेरो के छ भनेपछि अब नआउनु आइसक्यो छु, म पनि छु है, मेरो पनि केही छ भनेर त मैले देखाइरहेको छु, त्यो देखाउनलाई होइन।
पक्का हो, पक्का हो।
अब त्यस
र तपाईँमा धेरै कुरा छ होइन, धेरै सङ्घर्ष गर्नुभएको छ सङ्गीतको लागि।
अनि होइन, म जस्तै यो गीत सङ्गीतको बजारमा एउटा रुचि घिमिरे पनि छ है भनेर चाहिँ देखाउनु पनि पर्ने छ होइन। अब भनेपछि अब मैले अब आफै पनि गीत लेख्ने भएर मेरो धेरै छ कि पहिलादेखि गीतहरू लेखेको।
हो।
अब मैले के सोचेको छु, अरूको गर्न भन्दा आफ्नो एउटा क्रिएटिभिटी पनि हुन्छ, जुन मैले आफूमा भएको क्षमतालाई जुन लुकाएर बसेँ, अब जुन बिचमा ग्याप भयो नि, त्यो चाहिँ नहोस् भनेर मैले अब मसँग भएकै गीतहरू छन् कि, जुन मैले म 9-10 क्लास पढ्दा लेखेर निकाल्छु बनाउँछु भनेको गीतहरू जुन छ नि, हुन त अहिलेको परिप्रेक्ष्यमा हुनसक्छ त्यो अलिकति पुरानो देखियो सुन्यो केही गरेर हजुर गरेर अनि चाहिँ मलाई चाहिँ मन छ त्यस्तोको लागि मेरो 2-3टा चाहिँ लाइनमै छ।
त्यसलाई परिमार्जन गर्नु पर्ला, बेग्लै कुरा हो।
मेरो बाबुले पनि यो चाहिँ निकालिहाल्नु पऱ्यो क्या, हजुर गरिहाल्नु पऱ्यो भने भने गर्छ। इभन कि मेरो त्यो हजुर एकदम एकदम।
एकदम राम्रो है, घरबाट श्रीमान छोराबाट पनि त्यतिकै साथ छ।
अनि मेरो स्टोरी यसमा यसै मेल खान्छ कि बाबुको एसी पछि चाहिँ खाट बिदा बसेको बेला यो त मेरो पेनड्राइभमा रेकर्ड पो गरेँ, एफएमहरूमा एउटा ठाउँमा दियो गरेँ, यत्तिकै रह्यो नि त। अनि उनीहरूले नै इक्जाम दिएर बसेपछि एससीको बेला एसएलसी दिएर बसेपछि अनि उनीहरूले हालिदियो कि खास युट्युबमा हाल्ने गरेर सुनेर यो त हुँदैन राख्नुपर्छ मामु हजुरको छ भनेर। अनि त्यसरी सेयरहरू गर्दा अनि पछि फेरि मलाई त्यो मरिसकेको जुन हुन्छ नि भित्र दबिएर बसिरहेको थियो नि मेरो कतै एउटा कुनामा मनमुटुमा, त्यसपछि फेरि निस्केर म चाहिँ यसरी एकदम अगाडि आएको हो कि गर्नुपर्छ भनेर।
एकदम राम्रो कुरा। भनेपछि अब आउनुहुन्छ, ल्याउनुहुन्छ, जुन पछाडि पुराना कुराहरू छन् त्यसलाई पनि लिएर आउनुहुन्छ भन्ने प्लान छ।
ल्याउँछु, अभियसली ल्याउँछु। र सँगसँगै मैले अरूको भन्दा सायद किनभने मेरो आफ्नै आफ्नो क्रिएटिभिटी छ, मैले सक्छु भनेपछि अरूको पनि गर्ने छँदैछ होइन। तर अरूसँग अब गीत मागेर गर्नभन्दा मेरो आफ्नै गीतलाई नै आफै सङ्गीत गरेर नै विचार छ।
आफै गर्ने।
अब हेर्दै
भनेपछि रुचि घिमिरेको त सङ्गीत त नशा नशामा छ नि, जीवनको अन्तिम चरणसम्म पनि सङ्गीत छ नि, होइन?
छ जस्तो लाग्छ मेरो।
होइन, सङ्गीत के हो त तपाईँले भन्नुपर्दा, व्याख्या गर्नुपर्दा तपाईँको लागि, रुचि घिमिरेको लागि सङ्गीत के हो?
मेरो लागि चाहिँ अब मेरो लागि त मेडिटेसन हो, एउटा मेडिटेसन हो, मेडिसिन हो भन्छु है।
ग्रेट।
किनभने जिन्दगीमा सबैको धेरै उतार चढाउहरू आउँछ कि, मेरो पनि लाइफमा आयो, बेला बेलामा आयो, नआएको होइन।
पक्का हो, पक्का हो।
त्यो आउँदाखेरि मलाई यो यस्तो यो कुराहरूबाट टाढा राख्नलाई यसले एकदम हेल्प गरे हो कि होइन। अफिसबाट आएर जति थाकेँ नि म आएर अब कति कुरा फ्रस्ट्रेसनहरू भइरहन्छ, म्युजिक बजाएर मजाले कि डान्स गर्ने कि भने गीत गाउन थाल्ने होइन।
एकदम ठिक, एकदम ठिक।
इभन अहिले पनि मेरो डेली रुटिन के हुन्छ, अहिले त मलाई त्यस्तो केही टेन्सन पनि लाग्दैन छैन आफ्नो, किन सब अलिकति जिम्मेवारीबाट अलिकति उ भइसक्यो जस्तो लाग्छ कि यसो हेर्दा आफूलाई। अनि अफिसदेखि आउँछु 4-5 बजे आएपछि अफिसबाट आएर आफ्नो धन्दासन्दा भ्यायो, खानासाना खान्छौँ 7 बजीसम्म। अनि श्रीमान क्रिकेटको फ्यान,
त्यता लाग्नुहुन्छ है?
उहाँ क्रिकेटतिरै हो, उहाँ चाहिँ 10-11 बज्छ क्रिकेट हेर्न। अनि बाबु पनि अब आउँछ, आफ्नो रुममा जान्छ, खाइपी गरेपछि सँगै चाहिँ खान्छौँ, हाम्रो चाहिँ त्यो रुटिन छ आफ्नो, सँगै चाहिँ खानुपर्छ भनेर खाइपी गरेपछि आफ्नो आफ्नो रुममा लागेपछि म चाहिँ 7 बजेपछि 7, 7:30 बजेपछि जतिखेर फुर्सद भयो अनि हार्मोनियम लिएर बस्छु, आधी एक घन्टा पहिला रियाज हुन्छ, त्यसपछि काराओकेहरू बजाउँछु।
ओके ओके, ग्रेट।
किनभने मलाई आफूलाई चाहिँ मलाई गीतमै पुरै बजाउन चाहिँ आउँदैन, नआएको कुरा।
काराओकेहरू
अनि त्यसपछि पुरै काराओकेहरू बजाएर हिन्दी सङ, नेपाली सङ, भजन जे जे आउँछ उसलाई गर्नु मन लाग्छ। अनि 1-1.5 घन्टासम्म मजाले गाएर बस्ने, 9:30 10 बजीसम्म त्यही नै चल्छ रुटिन।
गाउनुहुन्छ। ओके, ग्रेट, एकदम राम्रो कुरा, एकदम खुसी लाग्यो होइन। जस्तो अब नेपाली गायक गायिकाहरूमा को मनपर्छ, जस्तो कसको गाउनुहुन्छ तपाईँले नेपाली गायक गायिकामा?
नेपाली अस्मिता अधिकारीको मनपर्छ। त्यस
अहिले पछिल्ला भए, पुराना?
पुरानोमा त अब सबैजना राम्रो हुनुहुन्छ, कसको भन्नु है। हाम्रो के अरे लोचन दिदी राम्रो हुनुहुन्छ होइन, त्यसपछि हाम्रो देविका प्रधानको पनि त्यत्तिकै। अझ अनि मैले चाहिँ स्पेसली गाउने भनेको पहिला भनौँ न मलाई परेको सपना श्री परियारको एकदमै हेरेको तिमीलाई आँखाले होइन भन्ने कि धेरै अब हामीले रेडियोमा पनि प्रायः बज्ने त्यतिखेर, अनि त्यो उहाँको एकदम मनपर्छ।
एकदमै राम्रो थियो उहाँको। हेरेको तिमीलाई एकचोटि जाओस् न यो पनि।
जाओस् ल हुन्छ। हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो।
Fantastic, thank you very much. Radio आहाको यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रा सम्पूर्ण श्रोतालाई, तपाईँका फ्यान्सलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई पहिला त सर्वप्रथम धेरै धेरै धन्यवाद है, आज यो आहा एफएममा बोलाउनु भयो सुप्रभात कार्यक्रममा हजुरसँग बसेर अब यो गीत सङ्गीतको कुरा गर्नु पाइयो होइन, कुरा गर्न पाएँ यसो अलिकति भए पनि मलाई पनि रिकल भयो मेरो कुराहरू पुरानो होइन, पुरानो कुराहरू भयो।
हो।
अनि अब कतै अब अलिकति अब डाउन भयो नि आफ्नो के अरे मन, अब म ए गरेको छैन भने ओहो फेरि गर्नुपर्ने भयो भन्ने एउटा ऊर्जा पनि आयो क्या, एकदम ऊर्जा फेरि आउँदैछ क्या।
पक्का हो, पुरा पूर्ण ऊर्जा छ तपाईँलाई हाम्रो तर्फबाट।
अनि अब अलिकति ऊर्जावान महसुस पनि गर्दैछ आफूले, ओहो अब म ननिकाल्ने कि भनेर बसेर ओहो होइन के हो निकाल्नु पर्ने हो कि तिजको गीत पनि फेरि भन्ने एउटा हुँदो रहेछ क्या
ग्रेट ग्रेट ग्रेट, एकदम पर्यो, एकदम पर्यो, एकदम पर्यो, एकदम पर्यो। एउटा ब्रान्डिङ बनाउनु होला। म मेरो हाम्रो चाहिँ नि तपाईँका श्रीमानजी, मैले पनि चिनेको छु सुदिलजी, उहाँलाई पनि आग्रह गर्छु सुदिल घिमिरेजीलाई कि एकदम ब्रान्डिङ बनाउनु पर्यो, तपाईँलाई एउटा ब्रान्डेड व्यक्तित्व बनाउनु पर्यो।
है। अनि अब त्यसले गर्दाखेरि अब यस्तै मैले भने नि खर्चिलो छ अहिलेको होइन, कि भनेपछि अब खास मलाई लाग्छ कमाउँछ चाहिँ कसले, सायद कन्सर्ट गर्ने मात्रै होला कि भने कमाउनु, तर त्यहाँ पनि सुन्छु मैले, जाने त हो हामी गएको त देख्छौ भन्नुहुन्छ साथीहरूले, कमाइ त हुँदैन नि त, तिमीलाई लाग्छ हामी गएछौँ, हुँदैन नि साथी गएर आउने ठिक हुन्छ त्यो पैसा भन्नुहुन्छ कि। अनि यसो सुन्दाखेरि भनेपछि त अब के भयो, मान्छेले आफूलाई चिनाउनलाई चाहिँ भयो, तर खास अब कलाकारहरूलाई त छैन रहेछ नि त। अब होला दुई चारजनालाई होला, होला कमाउनु त्यो चाहिँ हुनुहुन्छ, तर यो लाइनमा त धेरै हुनुहुन्छ नि त।
दुई चारजनालाई होला, गरे पनि छन्। हो नि, हो नि,
तर अलि जस चलेको छ उहाँले त कमाउनु भएको छ भन्ने लाग्नेले पनि छैन जस्तो देखिन्छ कि देख्दाखेरि। अनि गाह्रो चाहिँ छ, तर कोसिस गरेर राख्नुपर्छ सबैले।
कोसिस गरिराख्नुपर्छ। एकदम राम्रो। अब जाँदा जाँदै स्वामीज्यू खुब हिट भयो।
हजुर,
अब आगामी यो तिज पनि आउँदैछ, टाइम छ, यहाँले ल्याउनुहुन्छ भन्ने आशाका साथमा यो स्वामीज्यू गीत म बजाउँछु, त्यसको एक लाइन।
म एक लाइन म स्वामीजीको बारेमा भन्छु कसरी यो स्वामीजी मेरो आफ्नै शब्द है।
समय सकिन लाग्यो हजुर।
हजुर, मैले एकदमै यो गीतको कसरी मतलब क्रिएसन भयो भन्न खोजेको, इन्ट्रेस्टिङ छ कि म शब्द मेरो, म अफिस जाँदै थिएँ, अन the way मलाई यो बाटोमा गैरधाराबाट सानो भर्याङ नपुग्नुन्जेल आएको गीत हो कि यो।
हो हो हो, शब्द तपाईँकै हो नि त। ए ओके,
स्कुटरमा अहिले पनि म स्कुटर चढेर जब हिँड्छु नि एकदमै जहिले पनि स्कुटर चढेँ कि नयाँ नयाँ म्युजिकहरू बज्ने कानमा त्यस्तो हुन्छ कि, अनि डर लाग्छ कहिलेकाहीँ एक्सिडेन्ट होला भनेर।
क्रिएसन भने त्यस्तै हुन्छ, हेर्नुहोस्। ल त यही गीत सुनाउँछु म।
ल हुन्छ,
A lady with a great passion of music, एकदमै सङ्गीतप्रति दत्तचित्त रुचि घिमिरेको आफ्नै च्यानल पनि छ युट्युब, यहाँले त्यहाँ पनि हेर्नुहोला, साथ दिनुहोला, सब्सक्राइब पनि गरिदिनु होला भन्ने यही आशाका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी सागर अधिकारीलाई हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटर उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी पनि रुचि घिमिरेका साथमा बिदा चाहन्छु।
सब्सक्राइब पनि गरिदिनु होला चाहिँ।
नमस्ते।